नमस्कार, बिन्युजमा स्वागत छ। म राधा पोखरेल। न्युज सुरु गरौं हेडलाइन्सबाट। नेपालमा थप 2239 जनामा कोरोना संक्रमण पुष्टि, 20 जनाको मृत्यु। मालिका 6 अर्जेमा तरकारी प्रवर्धन कार्यक्रम सुरु, 21 रोपनी जग्गामा तरकारी खेती गरिने। गुल्मीमा पछिल्लो 24 घण्टामा 56 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 528 पुगे। र धुरकोटको नयाँ गाउँमा 5000 सुन्तलाको बिरुवा रोपिँदै चक्लाबन्दी विधिबाट सुन्तला खेती सुरु।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 079520628 र 9847004100।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 2239 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,313 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 2,239 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 6,657 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 1,479 जना र 4,656 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 760 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसै पछिल्लो 24 घण्टामा थप 20 जना कोरोना संक्रमितको ज्यान गएको छ। मन्त्रालयका अनुसार 1,316 जना संक्रमितको स्वास्थ्य लाभ भएको छ।
गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा थप 56 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
पीसीआर परीक्षण गर्दा 32 जना र एन्टिजेन परीक्षण गर्दा 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मी कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले बताउनुभयो। रेसुङ्गामा 8 जना, मुसिकोटमा 1 जना, कालीगण्डकीमा 1 जना, चन्द्रकोटमा 4 जना, रुरू क्षेत्र गाउँपालिकामा 16 जना, छत्रकोट गाउँपालिकामा 13 जना, गुल्मी दरबार गाउँपालिकामा 5 जना गरी 56 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा सक्रिय संक्रमित 528 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 91 जनाले ज्यान गुमाएका छन्।
गुल्मी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 6 अर्जैमा तरकारी प्रवर्धन कार्यक्रम सुरु भएको छ।
लुम्बिनी प्रदेश सरकारको 8 लाख र सोही वडामा रहेको मिलेजुली कृषि तथा पशुपालन महिला विकास सहकारी संस्थाको 8 लाख लगानीमा तरकारी खेती सुरु गरिएको वडा अध्यक्ष शोभाखर गिरीले बताउनुभयो। कृषकलाई तरकारी उत्पादनमा प्रोत्साहन गर्ने तथा कृषकको आय स्तर वृद्धि गर्नको लागि प्रदेशसँगको साझेदारीमा यो कार्यक्रम ल्याइएको हो। यस कार्यक्रमबाट वडा नम्बर 6 अर्जैका 27 किसानले 21 रोपनी जग्गामा 7वटा समूह बनाएर तरकारी खेती गर्नेछन्। आधुनिक प्रविधिले तरकारी खेती गर्नेको लागि 37वटा आधुनिक टनेल, थोपा सिँचाइको लागि 100 लिटरका प्रत्येक समूहलाई एक एकवटा ड्रम, 2वटा हाते ट्र्याक्टर प्रदान गरिएको छ। त्यस्तै आवश्यक मल, बिउ, विषादी तथा अन्य कृषि उपकरणहरू पनि उपलब्ध भएको सहकारीका व्यवस्थापक हिमा रेग्मी अर्यालले बताउनुभयो। मालिका गाउँपालिकाले किसानलाई सक्दो सहयोग गर्ने जनाएको छ। तरकारी खेतीका लागि प्राविधिक सहयोग प्रदान गरेको र थप सहयोगको लागि पनि गाउँपालिका तयार रहेको गाउँपालिकाका अध्यक्ष रितबहादुर थापाले बताउनुभयो।
नेपाल पत्रकार महासंघ गुल्मी जिल्लाका पूर्व अध्यक्ष जनार्दन घिमिरे लुम्बिनी प्रदेश सरकारबाट सम्मानित हुनुभएको छ।
आन्तरिक मामिला तथा कानून मन्त्रालयको आयोजनामा सञ्चारकर्मी सम्मान कार्यक्रम अन्तर्गत सृजनशील पत्रकारिता पुरस्कारबाट पत्रकार जनार्दन घिमिरे सम्मानित हुनुभएको हो। ग्रामीण क्षेत्रमा रहेर लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएका पत्रकार जनार्दन घिमिरेलाई लुम्बिनी प्रदेश सरकारले एक कार्यक्रमका बीच बिहिबार बुटवलमा नगद 50,000 र प्रमाणपत्रले सम्मान गरेको हो। पत्रकार घिमिरेले जिल्लामा पत्रकारिताको क्षेत्रमा लामो समयदेखि सक्रिय रही काम गर्दै आउनु भएको छ।
बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू:
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस् मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा चाउमिन, पनिर Mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 का कृषकलाई 3 दिने प्लास्टिक घरमा तरकारी खेती तालिम सुरु गरिएको छ।
रेसुङ्गा नगरपालिकाको आर्थिक सहयोग र सिमिचौर साना किसान कृषि सहकारी संस्था लिमिटेडको आयोजनामा कृषकलाई 3 दिने तालिम दिएको हो। आर्थिक वर्ष 2077-78 को कार्यक्रम अन्तर्गत कृषकलाई 3 दिने तालिम प्रदान गरिएको सिमिचौर साना किसान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष गीता बस्नेतले बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि रेसुङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष पदम प्रसाद अर्यालले तालिममा सिकेका कुरालाई व्यवहारमा उतार्न आग्रह गर्नुभयो। तालिम सिकेर मात्र होइन, यसलाई व्यावसायिकतर्फ लैजानुपर्ने कुरामा वडा अध्यक्ष अर्यालले जोड दिनुभएको छ। अनुदानमा प्लास्टिक टनेल वितरण गरिने हुँदा सही सदुपयोग गर्न वडा अध्यक्ष अर्यालले आग्रह गर्नुभएको हो। कृषि पेसामा आबद्ध रहेर व्यावसायिक कृषि कर्म गर्दै आउनुभएका उत्कृष्ट कृषकलाई नगरपालिकाद्वारा सम्मान गर्ने पनि उहाँले बताउनुभयो। रेसुङ्गा नगरपालिकाको 50,000 र कृषकको 50,000 गरी एक कृषकले 5वटा टनेल बनाउनु पर्ने बताइएको छ। 25 जना कृषकलाई प्लास्टिक घरमा तरकारी खेती विषयमा तालिम दिएको थियो। तालिममा सहभागी भएका कृषकलाई प्रमाणपत्रले सम्मान गरिएको थियो। कार्यक्रममा वडा अध्यक्ष पदम प्रसाद अर्याल, सिमिचौर साना किसान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष गीता बस्नेत, वडा सचिव रेखा अर्याल, पत्रकार हेमु पाण्डे उदासी र कृषकहरूको सहभागिता रहेको थियो।
सुन्तलाको लागि निकै प्रसिद्ध रहेको गुल्मीको धुरकोट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँको काउलीमा 5000 सुन्तलाको बिरुवा लगाइने भएको छ।
परम्परागतदेखि गरिँदै आएको सुन्तला खेतीलाई आधुनिक तथा प्रविधि मैत्री विधिबाट सुन्तला उत्पादन तथा प्रवर्धन गर्ने उद्देश्यका साथ चक्लाबन्दी विधिबाट सुन्तला खेती सुरु गरिएको हो। चक्लाबन्दी विधिबाट गरा सुधार गरी 200 रोपनी जग्गामा 5000 सुन्तलाका बिरुवा लगाउन शुक्रबारदेखि शुभारम्भ गरिएको छ। शुक्रबार गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले सुन्तलाका बिरुवा रोपण गर्दै गाउँपालिका कृषकसँगै रहेको प्रतिक्रिया दिनुभयो। स्थानीय सूर्योदय बहुउद्देश्य सहकारी संस्था लिमिटेड र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कानुन इकाइ गुल्मीको साझेदारीमा सुन्तलाका बिरुवा लगाउन सुरु गरिएको सहकारीका अध्यक्ष चेतमान कुँवरले बताउनुभयो। 21,26,621 रुपियाँ कुल लागत रहेको योजनामा सहकारीले 10,63,315 रुपियाँ लगानी गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कानुन इकाइ गुल्मीले 9,97,567 रुपियाँ अनुदान उपलब्ध गराएको छ। किसानका लागि आवश्यक ज्ञान, सिप तथा तालिम, आधुनिक यन्त्र उपकरण प्रदान गरिएको छ। त्यस्तै किसानहरूले यस क्षेत्रलाई नमुना बगैँचाको रूपमा स्थापित गर्ने, संरक्षण गर्ने, सिँचाइ तथा सुरक्षाको लागि आवश्यक सहयोग गर्नुपर्ने किसानको माग छ। शुक्रबारदेखि सुरु गरिएको सुन्तला रोपण कार्यक्रममा धुरकोट गाउँपालिकाका उपाध्यक्ष शिव खत्री, प्रमुख प्रशासकीय अधिकृत काशीराम पन्थी, कृषि अधिकृत अञ्जली गौतम, त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कानुन इकाइ गुल्मीका प्रमुख नारायण काफले लगायतको उपस्थिति रहेको थियो।
हामी बिन्युजको अन्त्यमा छौँ। बिदा हुनुपूर्व मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। नेपालमा थप 2239 जनामा कोरोना संक्रमण पुष्टि, 20 जनाको मृत्यु। मालिका 6 अर्जेमा तरकारी प्रवर्धन कार्यक्रम सुरु, 21 रोपनी जग्गामा तरकारी खेती गरिने। गुल्मीमा पछिल्लो 24 घण्टामा 56 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 528 पुगे। र धुरकोटको नयाँ गाउँमा 5000 सुन्तलाको बिरुवा रोपिँदै चक्लाबन्दी विधिबाट सुन्तला खेती सुरु। हवस् त अहिलेलाई बिन्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।